साथीहरू, एकपटक यो भिडियो हेर्नुहोस्।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब बेहुलाले बेहुलीलाई एक स्थानदेखि अर्को स्थानमा सार्नुहोला।
यहाँ भइरहेको बाल विवाह कुनै दुर्गम र अशिक्षित गाउँमा कानुनको अज्ञानताका कारण गरिएको बाल विवाह होइन साथीहरू। यो त बुटोलको एभरेस्ट इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलले दिएको व्यावहारिक शिक्षा हो। जन्म, मृत्यु, विवाह जस्ता सामाजिक संस्कारहरू सिकाउन विद्यार्थीलाई त्यस्ता उत्सव तथा घटनास्थलको अवलोकन गराउने हो, उनीहरूलाई पात्र बनाउने होइन। यस्ता कार्यक्रमको आयोजना गर्दा बाल मनोविज्ञानमा के कस्तो असर पर्छ भन्ने सोच्नुपर्ने हुन्छ साथीहरू। आज काल्पनिक र प्रतीकात्मक भनेर गराइएको विवाहले भोलि ती दुल्हा र दुलही बन्ने विद्यार्थीले कति ठट्टाको पात्र बन्नुपर्ने हो, कति जिस्काई सहनुपर्ने हो। संस्कृति सिकाउने नाममा बालबालिकालाई जोखिममा पार्ने छुट कुनै विद्यालय सञ्चालक र शिक्षकलाई छैन साथीहरू। विद्यालयमा विद्यार्थीको आत्मसम्मान सुनिश्चित हुनुपर्छ। विद्यालय व्यवस्थापनले बुझ्न जरुरी छ कि कतिपय सामाजिक परम्पराहरू विद्यालयमा अभ्यास गराउन मिल्दैन। के गर्नु ठिक र के गर्नु बेठिक भन्नेसम्म थाहा नपाएर विद्यालय चलाउन नेपालमा छुट पाइसकेकै हो त साथीहरू? यदि विद्यालयले व्यावहारिक शिक्षा दिन खोजेको हो भने खाना पकाउन सिकाउनुहोस्, कपडा धुन सिकाउनुहोस्, बारी खन्न सिकाउनुहोस्, तरकारी खेती गर्न सिकाउनुहोस्, सहर सरसफाइ गर्न सिकाउनुहोस्, वृक्षारोपण गर्न सिकाउनुहोस्, आविष्कार र अन्वेषणमा लगाउनुहोस्, कम्प्युटर र विज्ञान प्रयोगशालामा प्र्याक्टिकल गराउनुहोस्। गर्ने क्षेत्र थुप्रै छन् त। यहाँहरूलाई चाहिँ के लाग्छ साथीहरू? यही स्कुलले यही विषयलाई लिएर विज्ञप्ति पनि निकालेको छ साथीहरू, तर विज्ञप्तिमा पनि आफूलाई बचाउ गर्ने प्रयास गरेको मात्र देखिन्छ। स्कुलले यो कार्य गरेको प्रति कुनै खेद विज्ञप्तिमा पनि प्रकट गरेको भने देखिँदैन। यहाँहरूलाई के लाग्छ यो विषयमा? आफ्नो विचार कमेन्ट गर्दै गर्नुहोला।